19 मोडलको गाडी मात्र 20 लाखमा।
15 मोडलको गाडी 11.5 लाखमा।
अटल अटोबाट आएको भन्नुभयो भने तपाईँले त्यत्तिकै डिस्काउन्ट पाउनुहुन्छ।
स्यान्ट्रो, ब्रेजा अनि स्कोर्पियो गाडी भएको ठाउँबाट आजको भिडियो है। आज हामी आइसकेका छौँ आर मोटर्स एकान्त कुनामा, जहाँ रहेको छ छानी छानी। हेर्नुहोस् न कस्ता कति धेरै गाडीको स्टकहरू रहेको छ। र आज हामीलाई यहाँ भएको गाडीको जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ यहाँको सेल्स म्यानेजर मिस्टर पुरुषोत्तमजी। तपाईँलाई आजको एपिसोडमा धेरै धेरै स्वागत छ। के छ नयाँ नौलो, कस्तो छ स्टकहरू हामीसँग आज?
धन्यवाद हजुर, हजुरलाई पनि आर मोटर्समा स्वागत छ। अब आर मोटर्समा आएपछि स्टक त नहुने कुरै भएन हजुरहरूलाई। अब हामीले चाहिँ कस्टमरको डिमान्ड अनुसारको गाडीहरूको चाहिँ अब भेराइटी अनुसारको त राख्नै पर्यो। हजुरलाई त विभिन्न प्रकारको ब्रान्डहरूको गाडीहरू चाहिँ म आज देखाउन गइरहेको छु आर मोटर्समा भएको।
हजुर, अब सबभन्दा पहिला हामी के गाडीबाट सुरु गर्ने हो?
पहिला चाहिँ म तपाईँलाई एकदमै नेपालमा एकदमै रिसेल भएको एसयुभीबाट सुरु गर्न चाहन्छु। यो रहेको छ हुन्डाई क्रेटा 2019 मोडलको, मात्र हजुरहरूलाई चाहिँ 36,50,000मा आइसकेको छ।
19 मोडलको क्रेटा 36,50मा?
हजुर, क्रेटा इएक्स भेरिएन्ट।
ए, इएक्स भेरिएन्ट।
हजुर, यसमा चाहिँ हजुरले फुल अप्सन पाउन सक्नुहुनेछ। यसमा चाहिँ हजुरले power steering, power window, AC, alloy wheel लगायतका फिचर्सहरू पाउन सक्नुहुनेछ। गाडीमा कुनै पनि एक्सिडेन्टल रेकर्ड छैन, हजुरले आएर चेकअप गरेर लान सक्नुहुनेछ।
अनि यसमा फाइनेन्सको अप्सन पनि छ नि होइन?
हजुर, अब हामीले यसलाई भन्नलाई चाहिँ 36,50,000 भने हो। अब हजुरलाई यदि फाइनेन्स चाहिने हो भने 50देखि 60%को फाइनेन्स गर्न सक्नुहुनेछ हजुरले।
आहा, ल है, कसैलाई एकदम सस्तो मस्तो राम्रो खालको क्रेटा चाहिएको छ भने जम्मा 36.5 लाखमा तपाईँहरूले 19 मोडलको क्रेटा चढ्न सक्नुहुनेछ। यी यहाँ साइडमा हेर्नु न, यहाँ अलो विल्स रहेको छ, अनि त्यसपछि यो तपाईँको नयाँ ग्रिल रहेको छ है। अब सुनिहाल्नुभयो, फिचर्सहरू फुल्ली लोडेड, गाडी पनि कस्तो दामी छ बाहिरबाट हेर्दाखेरि। अब तपाईँलाई यसको डिटेलमा भिडियो चाहियो भने हामीले हाम्रो पेजहरूमा नै हालेका छौँ। हामीले यसको डिटेल्स भिडियो बनाएर नै हालेको छौँ नि हाम्रो पेजमा।
हजुर, हजुरले आर मोटर्स पेज सर्च गरेर अथवा टिकटकमा गएर यो गाडीको पनि फुल डिटेल्स भिडियो पनि हेर्न सक्नुहुनेछ।
हो, यसको जानकारीहरू थप चाहियो, अझ कस्टमरलाई तपाईँहरूसँग कुरा गर्नु पऱ्यो, डाइरेक्ट वान टु वान नै कलमा कुरा गर्नु पऱ्यो भने उहाँले कुन नम्बरमा कल गर्ने, एकपल्ट त्यो फोन नम्बर पनि भनिदिनु न।
त्यसको लागि हजुरहरू आर मोटर्स भिजिट गर्न सक्नुहुनेछ अथवा हजुरहरूले 9851128287, 9864650827मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
आहा, ल दामी गाडी देखाउनु भयो, धेरै धेरै धन्यवाद। अब अर्को पनि फेरि यस्तै दामी धमाकेदार गाडी देखाउनुहोस् त हामीलाई।
यस्तै धमाकेदार गाडी देखाउन गइरहेको छु तपाईँलाई। यतापट्टि हेर्नुहोस् त ल, हुन्डाईकै अब यो चाहिँ कारमा रहेको छ फेरि।
ए, यो चाहिँ सानो गाडीमा भयो होइन?
हजुर, अब हजुरलाई चाहिँ अब कार चढ्न चाहनुहुन्छ भने चाहिँ हुन्डाईको ग्रान्ड i10 Magna 2017 मोडलको मात्र 22 लाखमा लिएर आइसकेको छु। हजुरले 11 लाखको डाउन पेमेन्ट गर्नुभयो भने बाँकी फाइनेन्स गरेर यो गाडी पनि लान सक्नुहुनेछ।
ए, 17 मोडलको गाडी 22 लाख प्राइस, 11 लाख रुपियाँ चाहिँ डाउन पेमेन्ट गर्नु पर्यो।
हजुर।
ए, 11 लाख आफूसँग क्यास छ भने यो गाडी मजाले चढ्न सकिने भयो त्यसो भए।
11 लाखमा सिङ्गल ह्यान्ड हुन्डाईको ग्रान्ड i10 गाडी चढ्न सक्नुहुनेछ। एकदमै हाई रिसेल भएको कार गाडी हो।
ए, यो सिङ्गल ह्यान्ड भनेको चाहिँ के हो यो हुन चाहिँ?
सिङ्गल ह्यान्ड भनेको चाहिँ अहिलेसम्म सिङ्गल ओनर रहनु भएको।
ए, एकजनाले मात्रै यो गाडी खरिद गरेदेखिबाट एकजनाले मात्रै यो गाडी चढ्नु भएको भन्ने कुरा हो त्यो चाहिँ।
हजुर।
ओके, भनेपछि धेरैवटा हात नपरेको गाडी राम्रो छ, मेन्टेन गरेर।
अहिलेसम्म एकजना मात्र ओनर भएको गाडी अहिलेसम्म। अब हजुरले किन्नुभयो भने डाइरेक्ट हजुरको नाममा आउँछ यो गाडी।
ओहो, ल यो पनि गजबको अफर रहेछ। देख्नुभयो नि, तपाईँहरूले अटल अटोलाई फलो गर्नुपर्ने रिजनहरू हामीले कति दिइरहेको छ हेर्नुहोस् त। यस्तो दामी भर्खर क्रेटा हेऱ्यौँ अनि i10 पनि हेऱ्यौँ है त। अब हामीलाई फेरि यस्तै अर्को धमाकेदार गाडी देखाउने हो तपाईँले।
यस्तै तपाईँलाई एकदम धमाकेदार र बलियो गाडी देखाउन गइरहेको छु। यतापट्टि देख्न सक्नुहुन्छ टोयोटाको इटियस क्रस फुल अप्सन गाडी रहेको छ। 2015 मोडलको गाडी मात्र 17,50,000। फेरि नझुकिनु है, त्यो चाहिँ फेरि डाउन पेमेन्ट फुल क्यासमा 17,50,000मा हजुरलाई यो गाडी आउँछ, 15 मोडल गाडी।
ए, 15 मोडलको गाडीलाई 17,50,000 चाहिँ डाउन पेमेन्ट होइन?
हजुर।
त्यति पैसा पे गरेपछि गाडी आफ्नो नाममा सिधै आउने भयो।
सिधै आउने भयो। अब हजुरलाई यसमा पनि फाइनेन्स चाहिन्छ भने यसमा पनि 50देखि 60% फाइनेन्स गर्न सकिनेछ। हजुरले जम्मा 40%को डाउन पेमेन्ट गरेर यो गाडी पनि लान सक्नुहुनेछ।
ओहो, भनेपछि त तपाईँको लगभग 8.5 लाख रुपियाँ भयो भने त यो गाडी त चढ्न सकिने रहेछ त होइन?
हजुर। टोयोटाको तपाईँले ग्राउन्ड क्लियरेन्स पनि भएको र एकदमै बलियो गाडी फुल अप्सनमा रहेको गाडी लान सक्नुहुनेछ हजुर।
ए, यो गाडीको विशेषताहरू चाहिँ के के हो, के के छ यो गाडीमा त्यस्तो क्या?
अब हजुरलाई मैले यो गाडीको खासमा केही भनिरहनु त पर्दैन, टोयोटा भन्ने बित्तिकै नामै काफी छ। तर अब यसमा हजुरले फुल अप्सन पाउन सक्नुहुनेछ, air bag, ABS, power steering, power window, alloy व्हिलदेखिका लगायतका फिचर्सहरू पाउन सक्नुहुनेछ हजुरले।
गाडी पनि अत्यन्तै बलियो।
गाडी त टोयोटा नामै काफी छ, बलियोमा बलियो र टिकाउमा टिकाउ गाडी।
है। अनि यसको इन्जिन कत्रो हुन्छ?
1500 सिसीको इन्जिन रहेको छ यो गाडीमा। हजुरले आएर अब मजाले चेकअप गरेर टेस्ट राइड गरेर लान सक्नुहुनेछ हजुर।
ए ल, कसैलाई चाहिँ बलियो खालको गाडी सस्तो रेटमा चाहिएको छ भने मैले यो गाडी चाहिँ मार्केटमा त्यति धेरै आएको देखेको छैन, किनभने टोयोटाको गाडीहरू मानिसहरूले एकपटक खरिद गरिसकेपछि 20 वर्ष 25 वर्ष मजाले चढ्नुहुन्छ र यो एकदम राम्रो कन्डिसनको टोयोटाको इटियोस पनि आएको छ। तपाईँले आएर मजाले आफ्नो बनाउन सक्ने हुनुभयो।
हजुर,
अब फेरि यस्तै अलि सस्ता सस्ता पनि देखाउनु न, धेरै सस्तो क्या, कुरो बाइकको मूल्यमा चढ्न मिल्ने गाडीहरू हो र?
धेरै सस्तो। ल बाइकको मूल्यकै गाडी छ अहिले ठ्याक्कै तपाईँले हजुर जे भन्नुभएको मैले त्यही गाडी देखाउनु गइरहेको छु यता।
ओहो ल गुड।
2009 मोडलको ए स्टार भिएक्सआई मात्र गेस गर्नु त कति होला प्राइस?
कति मोडलको भन्नुभयो?
2009 मोडलको भिएक्सआई
9 मोडलको भनेपछि यसलाई पर्छ होला लगभग 14 लाख, 13-14 लाख।
होइन, तपाईँलाई आर मोटर्सले मात्र 10 लाखमा ल्याइसकेको छ गाडी।
ओहो 10 लाखमा गाडी।
हजुर 10 लाख भनेको है, फेरि त्यसमा पनि अझ नेगोसिएसन गरेर बाँकी नै छ यसमा।
ओहो, अनि यो गाडी त के छ, गाडीमा केही प्रब्लम छ कि जस्तो लाग्यो मलाई।
गाडीमा केही पनि प्रब्लम छैन, हजुरलाई एक्सिडेन्टमा ग्यारेन्टी दिइहाल्छु मैले। अब बाँकी कुरा टेक्निकल पार्टको लागि चाहिँ हजुरले सर्भिस सेन्टर अथवा हजुरको चिनजानको मेकानिक सोमा लगेर अथवा हजुरले होइन मलाई आफै हेर्न आउँछ, म आफै टेस्ट राइड गरेर हेर्छु भने पनि पाउनुहुन्छ हजुरले।
ब्लर देखाएपछि त दुधको दुध पानीको पानी भइहाल्छ नि होइन?
हजुर हजुर हजुर, माइलेजमा पनि माइलेज दिने, तपाईँलाई चढ्नलाई पनि इकोनोमी गाडी भयो, यो चाहिँ बनाउन पनि सस्तो, पार्ट्स पनि इजिली पाउने र एकदमै सस्तो मूल्यमा गाडी हजुरलाई।
आहा, जम्मा 10 लाखमा यस्तो गाडी पाएपछि त मैले अस्ति भर्खर नयाँ बाइक किनेको है, तेरिका बर्बाद गरिएछ नि, यही गाडी किन्न पर्ने रहेछ।
हो अब
ल तपाईँहरू नयाँ बाइक अब 7-8 लाख रुपियाँ हालेर नयाँ बाइक किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकछिन विचार गर्नु होला है। एकपल्ट बाइक पनि हेर्नु, तर यहाँ आर मोटर्समा आएर यो गाडी हेर्नु। यो गाडीले आफ्नो चाहिँ रिक्वायरमेन्ट फुलफिल गर्छ भने म चाहिँ यही गाडी सजेस्ट गर्छु है तपाईँहरूलाई, होइन त सर?
हो हो
ल अब फेरि अर्को धमाकेदार गाडी कुन चाहिँ देखाउनुहुन्छ हामीलाई?
ल मात्र 6 लाख रुपियाँ लिएर आउनुहोस् र 14 मोडलको फिगो गाडी हजुरले आफ्नो बनाउनुहोस्। ल
होइन तपाईँले गफ दिनुभयो जस्तो लाग्यो मलाई त।
हो साँच्चीकै हो। ल यो रहेको छ 2014 मोडलको फिगो मात्र हजुरहरूलाई 11,50,000मा।
ए 11,50,000 त्यसको प्राइस होला, 6 लाख रुपियाँ चाहिँ डाउन पेमेन्ट गर्नुपर्ने होला।
हजुर डाउन पेमेन्ट गर्नुपर्ने हजुरले।
आहा, कुरो त्यो रहेछ नि त।
हजुर ल हेर्नुहोस्, अब
ओके, अनि यो के हो फिगो गाडी भने यो त कस्तो गाडी, सानो खालको गाडी, ह्याचब्याक गाडी हो।
फिगो ह्याचब्याकमा गाडी रहेको छ हजुरलाई। अब यसमा power steering, power window, AC लगायतका फिचर्सहरू आउँछ यसमा। अब हजुरले गाडी देख्न सक्नुहुन्छ। फोर्ड भन्ने बित्तिकै अमेरिकन ब्रान्ड, एकदमै चर्चित ब्रान्ड।
अनि यो गाडीमा त टायर पनि मैले हेरेको, यहाँ टायरमा पनि ट्याक्सी भनेर लेखाएको छ। गाडी ट्याक्सीको रूपमा युज गरे हो क्या पहिला?
होइन होइन, यो त अब ट्याक्सी अब म्याक्स भन्ने चाहिँ अब त्यो टायर ब्रान्ड हो, त्योसित चाहिँ हामी नजाउँ न अहिले।
ए ट्याक्सी त होइन, यो गाडी नै हो।
होइन हो, गाडी नै हो, यो पर्सनल गाडी हो
ए ओके, गाडी ठोकेको पल्टेको छैन।
भनिहालेँ नि। आर मोटर्समा चाहिँ हजुरलाई ठोकेको पल्टेकोमा ग्यारेन्टी दिनेछ। बाँकी कुराको लागि हजुरले आएर चेकअप गरेर टेस्ट राइड गरेर मेकानिक्स देखाएर लान सक्नुहुनेछ।
आहा, ल यति ग्यारेन्टी दिइसकेपछि त गाडी त राम्रै होला, तैपनि आफ्नो के अरे मन सन्तुष्टिको लागि चाहिँ गाडी देखाउन पाइयो होइन त?
पाइयो, हजुरले मजाले लगेर देखाउन पाइयो।
ल गजब गजब, साह्रै गजब भिडियो बन्ने भयो आज।
हजुर
अब फेरि अर्को कुनै धमाकेदार गाडी देखाउनु त फेरि।
त्यस्तै धमाकेदार गाडी। अब तपाईँले 1 लिटर पेट्रोल हाल्नुभयो भने 18-20 को माइलेज दिने गाडी देखाउन गइरहेको छु, यताबाट देख्न सक्नुहुनेछ।
होइन, तपाईँले गफ पेल्नुभयो अहिले चाहिँ।
होइन हजुरले आएर टेस्ट राइड गरेर हेर्न सक्नुहुनेछ।
अब एउटा बुलेट बाइकमा 1 लिटर पेट्रोल हाल्यो भने 15 किलोमिटरभन्दा हिँड्दैन होइन?
हजुर हजुर,
अब तपाईँ एउटा गाडीमा 18-20 भन्नुहुन्छ, के हो गफै दिनुभयो तपाईँले?
यो त अब माइलेज किङ हो, हजुरले अब गुगल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। यसको अब माइलेज भनेको 18 देखि 20 लिटर।
कुन गाडी हो?
सेलेरियो, मारुति सुजुकी सेलेरियो गाडी।
ओहो यही गाडी हो।
ल हेर्नुहोस्,
ओहो 18-20 केएमपिएल दिन्छ। इन्जिन कत्रो हुन्छ यसको?
इन्जिन 1000 सिसीको हो।
ए 1000 सिसीको इन्जिन, गाडी पनि सानो छ, दिन्छ होला त्यसो भए त।
हजुर हजुर दिन्छ, मजाले दिन्छ। मारुति सुजुकीको
यसलाई हामीले 1 लिटर पेट्रोल हालेर चेक गर्न मिल्छ?
मिल्छ मिल्छ, मजाले मिल्छ। हजुर
ल है त, कोही इन्ट्रेस्टेड हुनुहुन्छ र यो गाडीमा हामीले 1 लिटर पेट्रोल हालेर रोडमा चलाएको प्रुफ सहित हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। तपाईँले कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई यो गाडीमा 1 लिटर पेट्रोल हालेर कति गुड्छ त्यो प्र्याक्टिकल लाइभ डेमो देखाउँछु है त।
हो, अब यो रहेको छ 2018 मोडलको सेलेरियो एक्स हो फेरि सेलेरियो एक्स फुल अप्सनमा गाडी रहेको छ, मात्र 20,50,000। 10 लाख रुपियाँ लिएर आउनुभयो भने बाँकी म तपाईँलाई फाइनेन्स गरेर पठाइदिन्छु यो गाडी। ल
अनि अर्को कुरा क्या, अब जस्तो जेडएक्सआई पनि हुन्छ यसमा होइन, अनि सेलेरियो एक्स जेडएक्सआई पनि हुन्छ, के फरक हुन्छ यो दुइटामा?
हजुर, सेलेरियो एक्स जेडएक्सआई भने चाहिँ सबभन्दा टप मोडलको, यो चाहिँ सबभन्दा टप मोडलको। यसमा तपाईँको दुई चारवटा एक दुईवटा अप्सन अलिकति जेडएक्सआई भन्दा अलिकति फरक खालको आउने भएर अलिकति महँगो पर्न जान्छ। हजुर
ए ओके, ल गाडी कलर पनि कस्तो मिठो रहेछ, कस्तो दामी रहेछ है।
हजुर, अब हजुरलाई एकदमै यो चाहिँ अब नेभी ब्लूमा देख्न सक्नुहुनेछ, एकदमै गाडी चिटिक्क गरेर एकदम फर्स्ट क्लासमा रहेको छ गाडी।
ओके ल पर्खिनुहोस्, अर्को हप्ता आएर हामी यसमा 1 लिटर पेट्रोल हालेर कति कुद्छ चेक गर्ने है त।
ल हुन्छ हुन्छ हुन्छ।
ल अब फेरि यस्तै दामी गाडी देखाउनु त अर्को।
अब फेरि यस्तै दामी गाडी तपाईँलाई म जर्मन गाडी भन्ने गीत छ नि हजुरले सुन्नुभयो नि?
ए सुनेको छ नि।
हो ल यही हो जर्मन गाडी भने चाहिँ यही हो। 2019 मोडलको पोलो 1000 सिसीमा, यो पनि तपाईँलाई माइलेज पनि दिने, चढ्नलाई पनि एकदमै फर्स्ट क्लास प्रिमियम कार रहेको छ।
ए अब जस्तो जर्मनी क्वालिटी भन्छन् होइन, जर्मन बिल्ड भन्छ, यसमा के फरक छ, मतलब कस्तो हुन्छ अरू गाडीहरूसँग चाहिँ?
यो भनेपछि हजुरको युरोपतिर फुल सक्सेस भएको गाडी हो चाहिँ तपाईँको, बुझ्नु भएन, यो तपाईँको नेपाली इन्डियाको लागि मात्र बनाएको गाडी होइन क्या, यो चाहिँ तपाईँको फुल विदेशतिर पनि सक्सेस भएको गाडी भएर एकदमै यो चाहिँ चढ्नलाई पनि एकदमै प्रिमियम र हजुरको एकदम लग्जरियस गाडी भनेको यसलाई चाहिँ।
ए भनेपछि गाडी अब सेफ्टी पनि राम्रो, इन्जिन पनि रिफाइन्ड होइन, फिचर्स पनि राम्रो।
हजुर हजुर, फिचर्स पनि राम्रो। मात्र हजुरलाई 19 मोडलको गाडी 20 लाख भनेको छ, 10 लाख रुपियाँको डाउन पेमेन्ट गर्नुभयो भने यो गाडी पनि हजुरले मजाले चढ्न सक्नुहुनेछ।
ओके। ए भने युरोपियनहरूले चढ्ने गाडी हामीले पनि चढ्न पाउने भयौँ। अब त्यसो भए 10 लाख रुपियाँ डाउन पेमेन्ट चाहिँ गर्नु पर्यो, बाँकी चाहिँ फाइनेन्स गरिदिनुहुन्छ।
पाइयो पाइयो पाइयो, हजुर हजुर हजुर, बाँकी फाइनेन्स गरेर हजुरले मजाले लान सक्नुहुनेछ। फुल क्यास चाहिँ यसको 20 लाख भनेको, त्यसमा पनि नेगोसिएसन गर्न सकिनेछ।
ए ल, कसैलाई चाहिँ जर्मन अब युरोपियनहरूले कस्ता गाडी चढ्दा रहेछन् भनेर यसो हेर्न मन लाग्यो भने यहाँ पनि छ र आफै पनि चढ्न मजाले पाइयो।
पाइयो हजुर। अब त्यसै गरी म तपाईँलाई देखाउन गइरहेको छु। अब चाहिँ माइलेज पनि दिने र ग्राउन्ड क्लियरेन्स पनि भएको गाडी। अब ग्राउन्ड क्लियरेन्स कुरा गर्नुहुन्छ भने 205 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ र माइलेज पनि दिनु पर्यो भने यसले तपाईँलाई अब यत्रो ठुलो भएर पनि 16-17 को माइलेज दिन्छ।
ए कुन गाडी हो यो? गाडी त हेर्दा त ठुलो छ फेरि।
यो रहेको छ रेनाल्टको काइगर 21 मोडलको गाडी, मात्र 23,50,000मा, झन्डैले मोडल टु मोडलमा आउने गाडी।
ए 21 मोडलको। अनि फिचर्सहरू कतिको हुन्छ, के के हुन्छ नि?
फिचर्स त फुल अप्सन, यसमा हजुरले पुस स्टार्टदेखि लगायतका अलो व्हिलदेखि लगायतका फिचर्सहरू फुल अप्सन पाउन सक्नुहुनेछ। यसमा नहुने भनेको सनरुफ भन्दा मात्र फरक पर्दैन।
ए कुन भेरिएन्ट हो यो चाहिँ?
यो चाहिँ RXT प्लसमा रहेको छ।
ए RXT plus, fully लोडेड अप्सन, गाडी पनि ठुलो होइन,
हजुर, सिङ्गल ह्यान्ड गाडी, ओरिजिनल पेन्टको गाडी।
माइलेज पनि राम्रो। ल बबालै रहेछ।
ल अब हजुरलाई चाहिँ अलिअलि
यसलाई कति रुपियाँ चाहिँ डाउन पेमेन्ट गर्नुपर्ने हो यो गाडीलाई?
अब यसको हजुरले 12 लाखको डाउन पेमेन्ट गर्नुभयो भने यो गाडी पनि हजुरले फाइनेन्स गरेर लान मिल्छ।
आहा, 12 लाख रुपियाँ डाउन पेमेन्टमा 21 मोडलको गाडी, सोरुम कन्डिसनको गाडी चढ्न पाइयो।
हजुर, सोरुम कन्डिसनको, हजुर, त्यो पनि सिङ्गल ह्यान्ड ओरिजिनल पेन्टको।
ल है त, ल है, ल ल अब ढिला नगर्नु है, ढिला नगर्नु, अटल अटोलाई फलो गर्नु यस्तै यस्तै राम्रा राम्रा गाडीहरू हेर्नको लागि। अब
आर मोटर्सले त हजुरलाई एकदमै दिएर सुविधा दिएर गाडी चाहिँ एकदमै दिने गरेको छ। हजुरलाई देख्नुभयो नि मैले कस्तो कस्तो देखाउँछु गाडीहरू।
होइन, म आयो अहिलेसम्म हेरेको मध्ये एकदमै मलाई सबै गाडी एकदमै मन पर्यो।
हो, अब फेरि त्यस्तै गाडी देखाउनु गइरहेको छ।
अब पनि त्यस्तै गाडीहरू छन् हामीसँग सबै?
अब तपाईँलाई हुन्डाईको फेरि अर्को गाडी रहेको छ i20 sports.
होइन यो होइन, i20 यस्तो हुँदैन।
i20 हो यो। अब हजुर चाहिँ फेरि i20 active भनेर नझुक्नु होला, यो चाहिँ i20 मात्र हो।
ए हो र, फरक पो परेछ।
हो, यो चाहिँ i20 sports रहेको छ 2013 मोडलको, मात्र हजुरहरूलाई 17,50,000मा।
13 मोडलको गाडी 17,50,000।
हजुर,
ए यो हुन्डाईको गाडीहरू चाहिँ अरू गाडीहरूभन्दा अलिकति महँगो हुने रहेछ, किन हो यो?
हुन्डाई भन्ने बित्तिकै हजुरको एकदम नेपालमा एकदमै रिसेल भएको गाडी रहेको छ, त्यही भएर हजुरलाई अलिकति महँगो पर्छ र हजुरले यदि इनकेस बेच्न चाहनुहुन्छ भने एकदमै रिसेल भएको भएर अरू गाडीभन्दा अलिकति धेरै दाम आउँछ हजुरलाई।
ए आफूले किन्दा पनि अलिकति 2-4 लाख बढी हाल्न पर्यो।
हो, महँगो पर्ने भयो र बेच्दाखेरि पनि अलिकति अरू गाडी जस्तो कम दाम होइन, अलिकति कम्पेरिटिभली धेरै आउँछ।
ए भनेपछि अब जस्तो हाम्रो नेपालमा त भनौँ न, हामीले गाडी किन्दा मात्रै होइन, भोलि बेच्दाखेरि चाहिँ यो गाडीको कतिको भ्यालु आउला, बेच्दाखेरि घाटा लाग्छ कि लाग्दैन होला भन्ने र अलिकति डराइरहनु हुने कस्टमरहरूको लागि चाहिँ यो गाडीहरू धेरै राम्रो हुने रहेछ नि, होइन?
हजुर, हो, हजुर। अब हजुर रिसेलको हिसाबले हेर्नु चाहिँ गाडी चढ्दै हुनुहुन्छ भने चाहिँ यो गाडीहरू चाहिँ हुन्डाईको गाडीहरू चाहिँ फर्स्ट क्लास रहनेछ हजुरलाई।
ए अनि हुन्डाईको गाडी अरूभन्दा अलिकति बलियो पनि हुने हो कि के हो?
हजुर हजुर, अब कोरियन ब्रान्ड हो, अब बन्न चाहिँ यिनीहरू इन्डियामै बन्ने हो, यिनीहरूको अब ओरिजिन चाहिँ कोरियामा हो होइन, त्यही भएर अब यिनीहरूको रिसेल भएर अलिकति बलियो पनि हुन्छ यिनीहरू।
हजुर। ए यो हुन्डाईको i20 भनेको तपाईँको i10 भन्दा ठुलो भयो।
हजुर, i10 भन्दा ठुलो, त्योभन्दा अलि मास्तिर स्टेपको गाडी भयो यो चाहिँ।
ए ओके ओके ल।
हजुर, अब फेरि अब तपाईँलाई हुन्डाईकै गाडी छ। अब आर मोटर्समा चाहिँ कति हुन्डाई मात्र भन्नु होला है फेरि। अब म चाहिँ अब हामीसित चाहिँ अलि रिसेल धेर भएको कारणले रिसेल धेर भएको गाडीहरू छ हामीसित चाहिँ। अब यतापट्टि देख्न सक्नुहुन्छ हुन्डाई सेन्ट्रो 2012 मोडल
ए यो स्यान्ट्रो गाडी, ए यो त गाडी मैले 2 किलोमिटर परबाट देखेँ भने चिन्छु नि।
हो। अब तपाईँले चाहिँ भर्खर भर्खर अब गाडी सिक्दै हुनुहुन्छ अथवा भर्खरलाई लाइसेन्स झिक्नु भएको छ भने चाहिँ हजुरलाई चाहिँ यो चाहिँ रोडमा सानो पनि चिटिक्क पनि पार्किङ पनि गर्न सजिलो, यो गाडी चाहिँ बेस्ट हुन सक्छ हजुरलाई। मात्र 13,50,000मा आइसकेको छ,
कति मोडलको गाडी?
2012 मोडलको गाडी।
ए 12 मोडलको गाडी 13,50,000, त्यसमा अझ मिलाउनुहुन्छ नि होइन?
त्यसमा पनि थोरै अझै मिलाउन मिल्छ,
त्यसमाथि नि तपाईँले अटल अटोको भिडियो हेरेर आएको भन्नुभयो भने त पक्कै पनि अझ मिल्छ होला होइन?
त्यसमा त अझ डिस्काउन्ट मजाले डिस्काउन्ट गरेर दिनेछौँ हामीले।
ल ल ल है, तपाईँहरूले डिस्काउन्ट माग्न पनि पर्दैन होइन त?
हजुर, अटल अटोबाट आएको भन्नुभयो भने तपाईँले त्यत्तिकै डिस्काउन्ट पाउनुहुन्छ।
ए ल है, सबैलाई एकदमै राम्रो राम्रो अफर रहेको छ, नबिर्सिकन फटाफट गाडी खरिद गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ आर मोटर्समा भिजिट गरिहाल्नु होला। अब हामी
हो, हामीले दिने डिस्काउन्ट त छँदैछ, अटल अटो भन्ने बित्तिकै त्यसमा अझै डिस्काउन्ट हुनेछ ल हजुरलाई।
ल ल ल गजब अफर, धन्यवाद तपाईँलाई, धन्यवाद।
ल ल, हस् हस् हजुर।
अब हामी कुन गाडीको भिडियो बनाउँछौँ फेरि?
ल फेरि अर्को पनि हुन्डाईकै रहेको छ यता 2019 मोडलको Grand i10 Magna, full option, double air bag, ABS, power steering, power window, AC लगायतका फिचर्सहरू पाउन सक्नुहुनेछ। यसको फुल प्राइसको कुरा गर्नुपर्दाखेरि मात्र 23,50,000।
हजुरले चाहिँ यसको 12 लाख डाउन पेमेन्ट गर्नुभयो भने यो पनि गाडीले हजुरले आफ्नो बनाउन सक्नुहुनेछ।
अघि नै हामीले एउटा 17 मोडलको हेरेको थियौँ होइन?
हजुर, त्यो 2017 मोडलको 22 लाख, यो 2019 मोडलको 23,50,000। अब हजुरले छानी छानी कलर पनि छान्न सक्नुहुने भयो, सिल्भर कलरको लाने कि ग्रे कलरको लाने, हजुरलाई अप्पर मोडलको चाहियो कि लोवर मोडलको चाहियो त्यो पनि छानी छानी।
ओहो ल गजब गजब गजब, धेरै गजब भइहाल्यो। अब फेरि अर्को गजब गाडी देखाउनु त एउटा।
फेरि म अब हजुरलाई एकदमै गजब गाडी देखाउन गइरहेको छु। ल हेर्नुहोस्, अब एकदमै प्रिमियम र जापानिज अब होन्डा भन्ने बित्तिकै नामै काफी छ हजुरलाई। 2019 मोडलको गाडी मात्र हजुरहरूलाई हामीले 25,50,000मा लिएर आइसकेका छौँ। सिङ्गल ह्यान्डेड गाडी अहिलेसम्म देख्न सक्नुहुनेछ, अहिलेसम्म ओरिजिनल पेन्टमा रहेको छ गाडी पनि।
ए यो 19 मोडलको गाडी अहिलेसम्म ओरिजिनल पेन्टमा
हजुर, अनि अझ पत्याउनुहुन्छ हजुरले मात्र 44,000 किलोमिटर रन भएको, किलोमिटरमा नि ग्यारेन्टी यसमा त हजुरलाई। हजुर, सर्भिस हिस्ट्री भएको गाडी हो नि त यो।
कसरी ग्यारेन्टी दिनुहुन्छ तपाईँले? कस्तो सर्भिस हिस्ट्री भने चाहिँ?
हजुरले यो गाडी लगेर होन्डाको सर्भिस सेन्टर लगेर चेक गर्नुभयो भने अहिलेदेखि किनेदेखि अहिलेसम्म के के बनाएको सबै हजुरले हेर्न सक्नुहुनेछ।
ए एक एकवटा नट बोल्टु कहाँ कतिखेर कसले आएर चेन्ज गरे, कुन मितिमा चेन्ज गरे भनेको सबै छ यसमा।
हो हो हो, यसको चाहिँ अहिलेसम्म एउटा सिङ्गल नोट बोल्ट पनि बाहिर फेरेको छैन, अहिलेदेखि किनेदेखि जे फेरेको छ सबै सर्भिस सेन्टरमा।
ओहो अनि यस्तो नि हुन्छ र भने?
हजुर हजुर हजुर
ओहो ल गजब भइहाल्यो। ल कसैलाई चाहिँ जापानिज एकदम वर्ल्ड वाइड विश्वभरि फेमस गाडी होइन त यो?
हजुर, वर्ल्ड वाइड यो पनि तपाईँको एकदम विश्वभरि फेमस गाडी रहेको छ, होन्डा ज्याज VXMT फुल अप्सनमा।
के हो नाम के हो यसको? ओहो ल फुल अप्सनको गाडी तपाईँलाई 19 मोडलको यस्तो दामी गाडी। कति डाउन पेमेन्ट गर्नु पर्यो यसलाई?
यसको हजुरले 12 लाख डाउन पेमेन्ट गर्नुभयो भने यो पनि यस्तो प्रिमियम र लग्जरी सेफ्टी गाडी हजुरले आफ्नो बनाउन सक्नुहुन्छ।
ल है ल है ल है साथीहरू, नछोड्नुहोस् है नछोड्नुहोस् है। मैले यस्तो राम्रो राम्रो अफरहरू हेर्नु त तपाईँलाई कहाँ कुना कन्दरामा गई गएन खोजी खोजिकन लिएर आएर देखाउँछु। तपाईँहरूले हतार हतार गरेर छिटो छिटो गरेर यो गाडीलाई चाहिँ हेरेर आफ्नो बनाउनु होला।
हजुर, अब हजुरलाई सेफ्टी भन्ने बित्तिकै एयरब्याग, एबिएसहरू लगायतका फिचर्सहरू आइहाल्छ यसमा। र हजुरलाई अब लग्जरी यसमा चाहिँ हजुरले यसमा चाहिँ स्टियरिङ म्युजिक कन्ट्रोल एकदमै त्यो कम्फर्टेबल सिटहरू पाउन सक्नुहुनेछ र गाडी फर्स्ट क्लास फुल अप्सनमा रहेको छ, आएर चेक जाँच गर्न सक्नुहुनेछ हजुरले।
ल दामी दामी दामी। अब फेरि यस्तै दामी दामी अर्को गाडी पनि देखाइहाल्नु त हामीलाई।
ल फेरि त्यस्तै तपाईँलाई एकदमै रिसेल भएको गाडी र फेरि यो पनि माइलेज दिने गाडी लिएर आइसकेको छु। 2021 मोडलको वागेनर VXI हो, 1000 सिसी।
ओहो यो अब माइलेज त यसले पनि दिने होला नि, मजा 17-18 दिन्छ।
माइलेज त यसले पनि तपाईँलाई मजाले 17-18 को माइलेज
ओहो ल अब हामीले दुईवटा गाडी चेक गर्नुपर्ने भयो नि त फेरि।
हो। अब तपाईँले फेरि अब यो पनि तपाईँलाई 21 मोडलको गाडी जम्मा 22 लाखमा,
21 मोडलको वागन are VXI गाडी जम्मा 22 लाखमा।
22 लाखमा 11 लाख रुपियाँ लिएर आउनुहोस्, बाँकी फाइनेन्स गरेर त्यो पनि लान सक्नुहुन्छ। ल यो पनि 21 मोडल गाडी जम्मा 11 लाखको डाउन पेमेन्ट।
ल गजब गजब। ल है साथीहरू गजब गजब। अनि यो गाडीको विशेषता चाहिँ के छ? यो गाडी मलाई अरू गाडीहरूभन्दा अलिकति ठुलो लाग्यो नि, के हो यो कुरा?
यो चाहिँ तपाईँले अब कार गाडी हो, तर तपाईँले देख्न सक्नुहुनेछ एकदमै अलिकति ठुलो पनि देखिन्छ, तर पहिला ग्राउन्ड क्लियरेन्स अलिक मजाको हुन्छ र एकदमै तपाईँलाई माइलेज त झन् दिइहाल्ने भयो त्यसले।
भनेपछि यसो बच्चा बच्चीलाई लिएर आफ्नो फ्यामिलीलाई लिएर कतै यसो घुम्न जान पर्यो, बाहिर जान पर्यो भने त यो गाडीमा त कम्फर्ट नै छुट्टै हुन्छ कि जस्तो लाग्यो मलाई।
हजुर, अब हेर्दाखेरि कार तपाईँको अब भन्दाखेरि कार, तर हेर्दाखेरि चाहिँ हल्का तपाईँको लगभग लगभग तपाईँको यो क्रस ओभर टाइपको गाडी छ यो।
हो हो, एसयुभी जस्तो सेपमा नै रहेछ गाडी त।
हो हजुर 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 हजुर।
ल ल दामी दामी दामी।
अब जम्मा तपाईँको सिङ्गल ह्यान्ड गाडी, यो पनि अहिलेसम्म सिङ्गल ह्यान्ड गाडी रहेको छ र 38,000 किलोमिटर रन भएको छ गाडी पनि।
ए ल गुड, भेरी गुड।
अब एक्सिडेन्टमा त हजुरले कुरा गर्नै परेन, एक्सिडेन्टको लागि त आर मोटर्समा हजुरलाई ग्यारेन्टी गरेर दिनेछ।
ए ल अब ग्यारेन्टी सहितका होइन, अब मोस्ट अफ the time चाहिँ तपाईँको अब युज कारहरूमा ग्यारेन्टी यस्तो त हुँदैन नि त कहिले पनि होइन।
हजुर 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 हजुर,
अब ग्यारेन्टी सहितका गाडीहरू चाहिँ लिनको लागि चाहिँ तपाईँहरूले कहाँ भिजिट गर्नु पर्यो भन्दाखेरि आर मोटर्समा,
हजुरहरू आउन सक्नुहुनेछ एकान्त कुना चोक आर मोटर्समा।
आर मोटर्समा है त। फोन नम्बर एकपल्ट फेरि भनिदिनु प्लिज।
फोन नम्बरको फेरि हजुरलाई मैले जानकारी गराउन चाहेँ 9851128287, 9864650827मा कन्ट्याक्ट गरेर हजुरले कुनै पनि गाडीको थप जानकारी लिन सक्नुहुनेछ।
अनि हामी यो एकान्त कुना चोक आएर कता लाग्नु पर्यो त?
एकान्त कुना चोकमा आएर हजुरले ग्लोबल आइएमई ब्याङ्क देख्न सक्नुहुनेछ र त्यसको छेउमा रहेको छ आर मोटर्स।
बाटो रहेको छ यहाँ, एकान्त कुना चोक रहेको छ ऊ त्यहाँ पर।
हजुर, एकान्त कुना चोकबाट यता सातो बाटो जाने साइडमा हजुरले देख्न सक्नुहुनेछ ग्लोबल आइएमई ब्याङ्क र त्यसको छेउमा रहेको छ आर मोटर्स।
अब कहाँ हो भनेर त थाहा पाइसक्नुभयो। अब गाडीहरू यति हो कि अरू पनि छ हो?
हे तेरि गाडी त भर्खर मैले तपाईँलाई आधी पनि देखाएको छैन, अझ देखाउने बाँकी छ नि तपाईँलाई।
भनेपछि स्टक फुल अन होइन, फुल अन मोडमा छ त्यसो भए।
हजुर, स्टक त कति कति आर मोटर्स छान्ने छान्ने तपाईँले चुज गरी गरी लान सक्नुहुन्छ।
अनि तपाईँले यो हेर्दै डर लाग्दो गाडीको आएर बस्नुभयो त के हो कुरो भने?
यो गाडीको त हेर्नु निसानले देखेकै काफी छ तपाईँलाई, जापानिज गाडी हो यो पनि। अब तपाईँले फेरि आर मोटर्स 5 सिटर गाडी मात्र हो कि क्या हो, तपाईँले सबै म्यानुअल गाडी मात्र पाइन्छ क्या हो भन्ने भ्रम चाहिँ नपाल्नुहोस् है फेरि हजुरले।
ए
यहाँ रहेको छ 2018 मोडलको निसान एक्सट्रेल, मात्र हजुरहरूलाई अटोमेटिक गाडी, त्यो पनि 7 सिटरमा मात्र 63 लाखमा लिएर आइसकेका छौँ। हजुरले 28 लाखको डाउन पेमेन्ट गर्नुभयो भने यो पनि हजुरले आफ्नो बनाउन सक्नुहुनेछ। ल
7 सिटर भन्नाले चाहिँ यसमा कस्तो मतलब 7जना बस्न मिल्छ भन्न खोजे हो?
हजुर हजुर, यसमा चाहिँ 7 सिटर रहेको छ। अब हजुरले त्यो पनि अटोमेटिकमा, त्यो पनि अझ 4 व्हिल पनि हुन्छ यसमा चाहिँ अझ।
ए भनेपछि यसमा फोर व्हिल पनि छ, 7वटा सिट पनि छ, अटोमेटिक गियर पनि हो, अरू फिचर्स पनि सबै त होला नि होइन?
हजुर हजुर हजुर,
ए दामी रहेछ त यो गाडी त।
फुल अप्सन, सिङ्गल ह्यान्ड गाडी, ओरिजिनल पेन्ट पनि अहिलेसम्म 18 मोडलको गाडी ओरिजिनल पेन्ट भनेपछि त अब केही अरू केही भनिराख्नै परेन। त्यो पनि अझ तपाईँको जेन्युन, यो पनि कुद्नलाई 89,000 जेन्युन कुदेको, यो पनि तपाईँलाई किलोमिटरमा ग्यारेन्टी,
किलोमिटर ग्यारेन्टी भनेपछि सर्भिस हिस्ट्री भएको गाडी।
सर्भिस हिस्ट्री सहित भयो गाडी यो पनि।
ए ल गजब भइहाल्यो त, गजब रहेछ यो गाडी त। अनि गाडीको कन्डिसन कस्तो छ त फेरि?
गाडीको कन्डिसन भनिहालेँ, नो कम्प्रोमाइज। तपाईँले आएर मजाले चेकअप गरेर सर्भिस सेन्टर लानु न, सर्भिस सेन्टरमा पनि तपाईँले केही पनि मेजर फल्ट पाउन सक्नुहुनेछ नि गाडी।
ए भनेपछि ऊ निसानको सर्भिस सेन्टरमा लगेर मजाले देखाएर होइन?
मजाले देखाएर चेकअप गरेर लानुहोस्। मैले भने एक्सिडेन्टमा ग्यारेन्टी हो तपाईँलाई, बाँकी कुरा भनेको मजाले चेकअप गर्नुहोस् लानुहोस्।
ल कसैलाई चाहिँ लग्जोरियस प्रिमियम एसयुभी चाहिएको छ भने यो गाडीलाई चाहिँ एकपटक आर मोटर्समा आएर हेर्न सक्नुहुनेछ।
हजुर, प्राइस चाहिँ मात्र 63 लाख, त्यसको 50देखि 60% फाइनेन्स गरेर लान सक्नुहुनेछ हजुरले।
ल गुड गुड गुड। अनि तपाईँ त के हो, पहिला सानो सानो राम्रो राम्रो गाडी देखाउने, अहिले त यस्तो डर लाग्दो हेर्नु त, ठुल्ठुलो ठुल्ठुलो गाडी देखाइरहनु भएको छ, के हो भने?
होइन, अब एकैचोटि ठुलोमा त जानु भएन नि, सानो सानो सानोबाट गर्दै एकैचोटि बढ्दै बढ्दै जाने हो नि त।
अनि यो के हो यो जिप भने?
ल
यो त कता विदेशतिर आउने गाडी होइन भने?
जिप भन्ने बित्तिकै तपाईँले यो चाहिँ अमेरिकन ब्रान्डको गाडी रहेको छ, जिप कम्पास। अब कम्पास भन्ने बित्तिकै तपाईँले कम्पास हेरेर गए पनि आफ्नो लोकेसनमा पुग्नुहुन्छ, कम्पास चढेर गए पनि आफ्नो लोकेसनमा पुग्नुहुन्छ तपाईँले।
ओहो ल है, लजिक चाहिँ खतरा छ। भनेपछि यो हाम्रो ट्रम्प काकाको देशबाटमा बन्ने गाडी।
हो,
ओहो ल गजब गजब।
अब तपाईँले जिप कम्पास मात्र 2018 मोडलको लिमिटेड प्लस फोर व्हिलमा है, यो चाहिँ फेरि यो पनि फोर व्हिलमा, डिजलमा माइलेज पनि दिने, फोर व्हिल पनि भएको, एकदमै पावरफुल गाडी, मात्र हजुरहरूलाई 53 लाखमा आइसकेको छ।
ए डिजल भनेपछि इन्जिन कत्रो हुन्छ, ठुलो हुन्छ यसको?
इन्जिन त तपाईँको अब 2000 सिसीको हो, त्यहीमाथि डिजल भनेपछि त एकदमै ठुलो र पावरफुल हुने भइहाल्यो हजुरलाई।
पावरफुल पनि हुने भयो।
26 लाख रुपियाँ लिएर आउनुभयो भने जिप कम्पास एकदमै मान्छेले बाटोमा लिएर हिँड्दा पनि ओहो को आयो, भिआइपी नै आयो क्या भन्ने खाले गाडी हो चाहिँ।
ए यो पनि 7 सिटर हो, यो चाहिँ 5 सिटर हो है।
यो चाहिँ 5 सिटरमा रहेको छ। हजुर
यो एक्सट्रेल लगभग एक्सट्रेल जत्रै जत्रै नै रहेछ, 5 सिटर भए पनि गाडीभित्र स्पेस त टन्नै होला त्यसो भए।
हजुर हजुर। अब हजुरलाई अब अमेरिकामा त्यसै त सक्सेस हुँदैन नि त, यो त एकदम सक्सेसफुल गाडी रहेको छ।
हो
अब सक्सेसफुल गाडी हुनलाई त एकदम प्रिमियम लग्जरी के के हो के के चाहिने भइहाल्यो नि।
हो
गाडी नै हेर्नु न, तपाईँलाई हेर्दा हेर्दा बल्की छैन त।
होइन, यो गाडी चढेर रोडमा यदि कोही मान्छे हिँड्यो भने होइन, सबैजनाले फरक्क फर्केर हेर्छन्, ठुलै मान्छे आएछ भनेर।
हो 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 हो, को आयो नेता आयो क्या भनेर हेर्छु नि गाडी चढेर, नेता मन्त्री नै आयो क्या भनेर हेर्छु नि गाडीमा हजुरलाई।
त्यो चाहिँ म ग्यारेन्टी, को आएछ भनेर। त्यो पनि एउटा लजिक हो है।
हो हो,
ल अब हामी फेरि कुन गाडी हेर्छौँ अर्को? फेरि तपाईँ एउटा चाहिँ यहाँ पुन्टे गाडीमा आएर बस्नुभयो फेरि अहिले चाहिँ
पुन्टे गाडीमा भन्नुहोस् यसलाई, फेरि नहेर्नुहोस् यो चाहिँ। अब तपाईँको यो पुरानो गाडी भए पनि अहिलेको तपाईँको 20-21को नयाँ मोडलको गाडी होला, टक्कर दिने गाडी हो यो चाहिँ।
हो र भने कुन गाडी हो यो?
हो, 2014 मोडलको Terios, Daihatsu Terios full made in Japan. यो चाहिँ तपाईँले इन्डियामा फाटफिट गरेर आउने होइन, उतैबाट बनेर आउने गाडी हो यो चाहिँ।
ए यो जापानमै तपाईँको फिट भएर जापानमै बनेर पुरै गाडी आउने हो।
हो, गाडी सिँगै गाडी आउने हो चाहिँ।
ए ओके ओके, भनेपछि
1500 सिसीको पेट्रोल भेरिएन्टको गाडी, फोर व्हिलमा त्यो पनि। अब हेर्दाखेरि पनि तपाईँले कार साइजको गाडी तर जिपमा छ यो चाहिँ, जिप गाडी हो।
हो
मात्र हजुरहरूलाई सिङ्गल ह्यान्ड गाडी रहेको छ। कति होला प्राइस गेस गर्नु त?
14 मोडलको जापानिज गाडी भनेपछि टोयोटा बराबरै भयो होइन।
त्यो पनि फोर व्हिलमा आज।
तपाईँको लगभग पर्छ होला 40-42 लाख जति।
अह, यो पनि गलत हो तपाईँ। मात्र हजुरलाई यो गाडी 35 लाखमा आइसकेको छ।
ए 35 लाखमा यो गाडी है।
हजुर,
यसमा फाइनेन्स गर्दाखेरि कति डाउन पेमेन्ट गर्नु पर्यो?
अब 35 लाखमा पनि थप केही नेगोसिएसन गरेर हजुरले लान सक्नुहुनेछ। अब हजुरलाई चाहिँ फाइनेन्स चाहिने हो भने 17 लाख रुपियाँको हजुरले डाउन पेमेन्ट गरेर बाँकी फाइनेन्स गरेर लानुहोस् यो गाडी।
ल अब कसैलाई चाहिँ अफरोडिङ जानको लागि चाहिँ सानोमा एकदम क्यापेबल गाडी चाहिएको छ भने चाहिँ यो गाडी चाहिँ पर्फेक्ट हुने भयो होइन।
हजुर, एकदमै फर्स्ट क्लास गाडी, बलियो टिकाउ भरपर्दो
अनि मैले यस्तै गाडी अर्को पनि तपाईँकोमा देखाएको थिएँ, त्यो पनि यही गाडी हो कि के हो?
यही गाडी हो। 2008 मोडलको छ यो पनि। तपाईँलाई म देखाउँछु एकैछिन 2 मिनटमा देखाउँछु।
हो ए अघि आउँदाखेरि देखाएको थिएँ कि मैले एउटा।
हो हो हो, अब भन्छ नि नेपालीमा भनाइ छ नि तपाईँको, बलियो टिकाउ भरपर्दो यही गाडी हो ल।
ओके ल अब ए ल ल ल नाइस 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 है त।
हो
अब हामी फेरि कुन गाडी हेर्छौँ? बलियो टिकाउ भरपर्दो ठुलो साइजको हो कि क्या हो यो चाहिँ?
हो, तपाईँलाई अघि मैले भने नि, अब यो चाहिँ त्यो उतापट्टि जापानबाटै आएको जस्तो यो पनि कोरियाबाटै आएको, यो पनि यो गाडी
ए यो चाहिँ के आएको?
के आएको, यो पनि कोरियाबाट डाइरेक्ट आउने हो। तपाईँलाई इन्डियामा बन्ने गाडी होइन, कियाको स्पोर्टेज पेट्रोल भेरिएन्टमा 2000 सिसीको मात्र हजुरहरूलाई 38 लाखमा आइसकेको छ। हजुरले 19 लाखको डाउन पेमेन्ट गर्नुभयो भने यस्तो हेभी र मस्कुलर गाडी चाहिँ आफ्नो बनाउन सक्नुहुनेछ, किया स्पोर्टेज गाडी।
ए भनेपछि अब जस्तो यो स्पोर्टेज र यो टेरिस छ नि, यो फरक टाइपको गाडी भयो होइन।
हजुर हजुर,
अब फरक फरक रिक्वायरमेन्ट भएको मान्छेहरूको लागि हुने भयो। यो दुइटै गाडी सबैलाई म्याच हुन्छ भन्ने त छैन नि होइन?
छैन छैन छैन। अब हजुरले अलिकति जिप टाइपको गाडी चढ्न चाहनुहुन्छ भने र फोर व्हिलको गाडी चढ्ने चढ्न चाहनुहुन्छ भने यो गाडी चढ्नुहोस् होइन। अब हजुरलाई चाहिँ अलिकति कोरियनतिरको ब्रान्ड मनपर्छ भने चाहिँ अब हजुरले अलिकति यो गाडीको एकदम कियाको प्रिफर गर्न सक्नुहुनेछ। यो
अब तपाईँको विचारमा होइन, कोरियन र जापानिजमा चाहिँ कुन चाहिँ राम्रो, कुन चाहिँ बलियो, अथवा त्यस्तो केही हुन्छ कि, अथवा आफ्नै एउटा विशेषता छन् कि कस्तो हो यो चाहिँ?
विशेषता त दुइटै गाडीको आफ्नै छ, तर अब यो गाडी राम्रो त्यो गाडी राम्रो भन्नुभन्दा पनि हजुरले आफ्नो कुन छ त अब रिक्वायरमेन्ट अनुसारको गाडी चढ्ने हो हजुरले।
हो, आफूलाई जस्तो चाहिन्छ त्यस्तै चढ्ने होइन त?
हो त्यही गाडी चढ्ने। अब हजुरलाई यो गाडीमा दुइटैमा बलियोमा बलियो, भरपर्दोमा भरपर्दो, टिकाउमा टिकाउ, के चाहियो त्योभन्दा त्यति हो।
हो,
गाडी चढेपछि सेफ्टी, लग्जरियस, स्मुथ त दुवै गाडीमा के हो के हो कम कुरै गर्नु पर्दैन, बबाल टप नच हजुर।
टप नच होइन त? ल, अब फेरि हामीलाई चाहिँ अर्को बबाल यस्तै सेफ्टीमा, कम्फर्टमा, लग्जरीमा टप नच भएको गाडी फेरि देखाउनु त अर्को।
टप नच भएको गाडी फ्रान्स यिनीहरूको कम्पनी चाहिँ फ्रान्स हो, तर बन्न चाहिँ इन्डियामै बन्ने हो गाडी। रेनाल्टको डस्टर RXZ plus डिजलमा फोर व्हिल यो पनि ल तपाईँलाई।
ए, यो पनि फोर व्हिल
हजुर। अब तपाईँलाई यो गाडीहरू अलिकति यतापट्टिको अलिकति तपाईँलाई माथि अलिकति हाई रेन्जको गाडी गयो, सस्तोमा अलिकति फोर व्हिल गाडी खोजिरहनु भएको छ भने, त्यो पनि फाइनेन्स हुने गाडी खोजिरहनु भएको छ भने 2018 मोडल गाडी 25,50,000मा आइसकेको छ।
18 मोडलको त डाउन पेमेन्ट होला त्यो त।
डाउन पेमेन्ट होइन, 25,50,000 फुल पेमेन्ट। हजुरले 12 लाखको डाउन पेमेन्ट गर्नुभयो भने फोर व्हिल गाडी पाउनुहुन्छ ल।
ए, जम्मा 12 लाख रुपियाँ डाउन पेमेन्ट गरेर फोर व्हिल भएको गाडी।
हजुर हजुर, त्यो पनि यो पनि पुरै सक्सेस, विदेशतिर फुल सक्सेस भएको गाडी हो पनि हजुर।
ए, रेनोल्टको डस्टर।
हजुर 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 हजुर
ए, फ्रेन्च कम्पनी।
हजुर, not only India and Nepal, everywhere success गाडी।
ओहो, ल सबै विश्वभरि सक्सेस भएको गाडी है त।
हजुर
ल ल ल, सबै तपाईँ त यार अब कम्पनीको नाम चेन्ज गरेर आर मोटर्स इन्टरनेसनल राखिदिनु तपाईँ।
हजुर, हो, अब त्यस्तै त्यस्तै अब जानु पर्ला।
सबै इन्टरनेसनल ब्रान्डको गाडीहरू मात्र राख्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर, अब हजुरले त्यसै गरी देख्न सक्नुहुनेछ। फेरि मारुति सुजुकीको एकदमै रिसेल भएको गाडी, एकदमै रिसेल त कति हो कति र डिमान्डको कुरै नगरौँ, डिमान्डको कुरै नगरौँ। यसको डिमान्ड यति धेरै छ कि यो तपाईँलाई अब यो छैन, अब एउटा एक पिस मात्रै छ, कसलाई दिने कसलाई नदिने, कस्टमर आएर रिसाउनुहुन्छ हामीसित।
अहिले कुन, ए कुन गाडी हो त्यस्तो गाडी?
मारुति सुजुकी ब्रेजा पेट्रोलमा 1500 सिसीको, 1500 सिसी भए पनि फेरि अब मारुति सुजुकी भन्ने बित्तिकै के हो त भन्दाखेरि माइलेज दिने गाडी। यो 1500 सिसी भए पनि तपाईँलाई लगभग लगभग 15को 14-15को माइलेज दिन्छ।
होइन होला, 1500 सिसी त पावर धेरै हुन्छ, अनि माइलेज कसरी दिन्छ
हो, मारुति सुजुकी के हो भन्दाखेरि माइलेज दिने गाडी हो।
हो? ए
ल अब तपाईँले सिङ्गल ह्यान्ड गाडी, ओरिजिनल पेन्ट हो यो पनि, फेरि अहिलेसम्म बम्पर पनि टच भएन, हेर्नु न ल, पत्याउनुहुन्छ?
ए हो
त्यही माथि कति कुद्यो होला गेस गर्नु त, यो त अब 21 मोडलको गाडी हो,
19 मोडलको गाडी भनेपछि यो 21 मोडलको भनेपछि 50,000 जति कुड्यो होला,
21 मोडलको, अह मात्र 37,000, त्यो पनि सर्भिस हिस्ट्री सहित, किलोमिटरमा पनि यसमा पनि के हुनुभयो त ग्यारेन्टी हो।
ग्यारेन्टी भयो। ल काइता काइता, आहा दामी दामी दामी। ल अनि के अरे यसलाई चाहिँ कति रुपियाँ पे गर्नु पर्यो डाउन पेमेन्ट चाहिँ?
अब 2021 मोडलको भन्नलाई चाहिँ हामीले यसलाई 37 लाख भने हो, त्यसमा पनि नेगोसिएसन गर्न सकिनेछ। हजुरले मात्र अब हजुरले फुल क्यास गर्न सक्नुहुनेछ भने त्यसमा 37 लाखमा नेगोसिएसन गरेर हामीले हजुरलाई दिनेछौँ। अब हजुरलाई चाहिँ अलिकति फाइनेन्सको जरुरत छ भने 18 लाखको डाउन पेमेन्ट गरेर हजुरले यो गाडी लान सक्नुहुनेछ।
ए 18 लाख रुपियाँ क्यास गरियो भने चाहिँ बाँकी फाइनेन्स गराएर ल रातो राम्रो गुलियो मिठो होइन त, सुजुकीको माइलेज दिने बलियो खालको रिसेल भ्यालु राम्रो भएको गाडी मजाले चढ्न पाइने भयो।
हजुर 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 हजुर, सुजुकी ब्रेजा ZXi plus, त्यो पनि डुअल टोनमा है हजुर।
ए डुअल टोन भने चाहिँ के हो, यसको मतलब चाहिँ के हो?
तपाईँको दुईटा कलर भएको हेर्नु त, यता तल रातो कलर, मासतिर कालो कलर, रातो कालो।
ए दुई थरी कलर मिक्स भयो भने त्यसलाई हामी डुअल टोन भन्ने रहेछौँ।
हजुर हजुर हजुर
ओके ल नाइस नाइस। गाडी साइडबाट हेर्दा नि कस्तो दामी देखियो क्या यो गाडी त।
हजुर। अब तपाईँले अघि भन्नुभएको थियो नि अब टेरेस गाडी अर्को पनि छ भनेर, ल यतापट्टि हेर्नु नि त।
ओ ए यही आमुख गरेर बसेको गाडी हो।
हो, अब यो चाहिँ तपाईँलाई हामीले अलिकति सरसफाइ गर्दैछौँ होइन, त्यही भएर हामीले यसलाई यसरी राखेको। तपाईँलाई म यसको एकचोटि त फुल भ्यू त हेर्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो, म त यसलाई भोक लागेको छ क्यारे, त्यही भएर आमुख गरेर बस्यो भन्ने ठाने।
ल हेर्नुहोस् कस्तो गाडी, ठिक छ नि?
गाडी त दामी छ नि, हेर्दैखेरि बबाल छ।
ब्लू कलर हेर्नु त कस्तो राम्रो। अब जसलाई चाहिँ एकदमै ब्लू कलर मनपर्छ उसले चाहिँ यो गाडी ट्याक्क आर मोटर्समा आएर लिँदाखेरि फरक पर्दैन। गाडी चाहिँ तपाईँको यो पनि रहेको छ डाइहाट्सु टेरियस 2008 मोडलको, मात्र 20 लाखमा है, फेरि फोर व्हिल गाडी
ए 8 मोडलको गाडी 20 लाखमा।
हो। फेरि नझुकिने, फेरि डाउन पेमेन्ट होइन नि, फेरि फुल क्यास 20 लाख रुपियाँ गर्नुभयो भने यस्तो अब प्योर जापानिज गाडी हजुरले आफ्नो बनाउन सक्नुहुनेछ।
अनि यो गाडीमा मैले यहाँ यो ऐनामा यो एउटा यस्तो डल्लो देखाएको छु, के हो यो डल्लो चाहिँ?
हजुर, अब तपाईँलाई यो गाडीमा चाहिँ तपाईँलाई यो कम्पनीबाट आउँदैन, तर हामीले चाहिँ आफ्टर मार्केट यसमा चाहिँ हेर्न सक्नुहुन्छ 360 डिग्रीको क्यामेरा पनि हालेको छ र इन्टेरियर हेर्नुभयो भने तपाईँको बवाल कलर पनि, सिट कभर पनि त्यही यही कलर अनुसारको र हजुरको इन्टेरियरमा अब केही पनि नर्मल स्क्र्याच पनि रहेको छैन, हजुरले देख्न सक्नुहुन्छ ब्रान्ड न्यू जस्तै छ।
आहा कस्तो दामी यार यसको इन्टेरियर त। म त ल म त सक्ड भएँ।
ल हेर्नुहोस् त कलर, सिट कभरको कलर कस्तो छ, यसकै लागि विशेष कस्टम गरेर बनाएको है फेरि यो चाहिँ।
ए ल ठ्याक्क गाडीकै कलर, ल इन्टेरियर पनि कस्तो क्लिन हो, दामी दामी।
हो। ल हेर्नुहोस् त, अब हजुरले चाहिँ फोर व्हिल गाडी सस्तोमा नि आइसकेको छ।
ए ल फोर व्हिल गाडी जम्मा 20 लाखमा यो पनि आयो भनेपछि तपाईँसँग त कति धेरै अप्सन हो यार फोर व्हिलमा त। तपाईँसँग 20 लाखको गाडी पनि छ, 12 लाख रुपियाँ डाउन पेमेन्ट गरेर पनि कुनै गाडी चढ्न मिल्छ।
फोर व्हिल भएको गाडी अझ तपाईँलाई त्यही माथि अब फेरि जिप कम्पास पनि छ फोर व्हिलमा। अब अटोमेटिकमा फोर व्हिल गाडी चाहिने, 7 सिटर चाहिने भए पनि हामीसित निसान एक्सट्रेल रहेको छ।
त्यही त भने हो, सबै कुरा रहेछ।
ल अब यति भयो भित्र गाडी, फेरि तपाईँलाई म अब बाहिरको स्टक देखाउन गइरहेको छु। ल आउनुहोस् यता सरसर्ती हेर्नु, कति कति भनिहालेँ नि हजुरलाई मैले।
ए बाहिर पनि छ हामीसँग अरू गाडीहरू। ओहो लौ न हात गलिसक्यो, अलिक छिटो गरौँ न यार।
ल आउनुहोस्, अब यता आउनुहोस्। अब फेरि यतापट्टि हेर्नुहोस् त, ढ्यान कुन गाडी हो त यो? स्यान्ट्रो, नयाँ मोडलको स्यान्ट्रो
ए अघि नै हामीले हेरेको त पुरानो मोडलको भयो, यो चाहिँ नयाँ मोडलको नयाँ सेपको।
हो, यो चाहिँ नयाँ मोडलको 2019 मोडलको स्यान्ट्रो, यो पनि रहेको छ सिङ्गल ह्यान्ड ओरिजिनल पेन्ट।
ओके
अब यो कति कुद्यो फेरि गेस गर्नु त हजुरले 19 मोडल गाडी?
19 मोडलको गाडी भनेपछि यो लगभग 70,000 जति कुद्यो होला,
अह मात्र 34,000, मात्र 34,000 किलोमिटरमा ग्यारेन्टी, किनकि यसको के छ सर्भिस हिस्ट्री हो।
होइन होला? ए हो र? मैले सोरुममा यो गाडी लगेर ल हजुर यसको किलोमिटर हेर्न पऱ्यो भन्यो भने 34,000 आउँछ त?
आउँछ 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 आउँछ।
ओहो काइ त गजब रहेछ त। अनि त्यसमा प्राइस त महँगो होला यसको त,
प्राइस त महँगो के हुन्छ अब i10 Santro sports हो 2019 मोडलको, 19 मोडलको गाडी मात्र 20 लाखमा, मात्र 20 लाखमा, 10 लाख रुपियाँ लिएर आउनु, 2019 मोडल गाडी लिएर जानुहोस्।
लगभग लगभग मोडलकै प्राइसमा आयो यो त्यसो भए।
आयो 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 आयो
ओहो यहाँ पो रहेछ त खासाको डिल। अब यो अहिले यत्रो गाडी हेरिसक्यो हामी होइन, अहिले सबै मन त सबै पऱ्यो, तर यसो आफ्नै आँट्यो भने आफै चढ्न सकिने जस्तो चाहिँ यो पो लाग्यो त हो।
हो, सानो चिटिक्क राम्रो भरपर्दो।
हो ल गजब गजब। ल कसैलाई चाहिएको छ भने ए आर मोटर्स हेर्नुहोस् त यहाँ है, ट्याक्कलाई भिजिट गर्ने सम्पर्क गर्ने हाम्रो उहाँ हिरोलाई है त।
ल हो, फेरि सम्पर्क कतिमा गर्ने भन्दाखेरि फेरि जानकारी गराउन चाहे 9851128287, 9864650827।
ल गजब। अब फेरि यस्तै अफोर्डेबल गाडी अरू पनि देखाउनुहोस् त हामीलाई।
ल अब तपाईँलाई म फेरि अर्को, अब कति मान्छेले चाहिँ कति जापानिज कोरियन यताउता फ्रान्सको देखाउँछ भन्नु होला, होइन इन्डियन गाडी। ल टाटा कम्पनी भन्ने बित्तिकै अब नेक्सन गाडी रहेको छ, यो चाहिँ एकदमै 5 स्टार पाएको गाडी हो यो चाहिँ रेटिङमा, सेफ्टीमा हजुरलाई
कस्तो 5 स्टार भनेको चाहिँ? ए सेफ्टीमा सबैभन्दा माथिल्लो रेटिङ, सबैतिरबाट सुरक्षित छ भन्न खोजेको।
हो एकदमै। तपाईँको यो चाहिँ अब टप टप इन्जिनियरहरू बसेर डिजाइन गरेको गाडी हो चाहिँ टाटाको।
ए ओके, यसलाई चाहिँ नेक्सन होइन त?
हजुर टाटाको नेक्सन डिजलमा। अब माइलेजको कुरो गर्नुहुन्छ भने फेरि यसले तपाईँलाई दिन्छ 17-18 माइलेज,
ए इन्जिन कत्रो हुन्छ र यसमा?
1200 सिसीको डिजल।
1200 सिसीको डिजल इन्जिन।
हजुर मोडल 2019 मोडलको जम्मा हजुरहरूलाई 22 लाखमा आइसकेको छ।
कति मोडलको गाडी?
11 लाखको डाउन पेमेन्ट गर्नुभयो भने यो पनि हजुरले आफ्नो बनाउन सक्नुहुन्छ।
ए अनि यसमा चाहिँ मैले त्यो साइडमा क्या अलो व्हिल्स चाहिँ रहन्छ नि, यसमा हुँदैन?
यो चाहिँ तपाईँको फुल अप्सन गाडीमा आउँछ, यो चाहिँ एक्सएम भेरिएन्टको भएर यसमा चाहिँ आउँदैन। अब हजुरलाई चाहिने हो भने चाहिँ हजुरले लगेर आफ्टर मार्केट कति हो कति हाल्न सक्नुहुन्छ।
ए अनि मतलब अब फिचरहरू के के हुन्छ? एसीहरू पनि हुँदैन यसमा?
फिचर्सहरू तपाईँको air bag, ABS, power steering, power window, AC सबै फिचर्स हुन्छ।
सबै रहेछ त। अनि किन यसलाई सिङ्गल छ?
त्यो नहुने भने एउटा अलोय व्हील,
ए ल ल कस्तो राम्रो है त। अलो व्हिल नभए पनि के फरक पर्छ र हामीलाई होइन, हामी गाडी मजाले कुदाउने हो।
त्यो पनि तपाईँले 6 गियर सहित हो, 6 गियर स्पिड भएको हो।
6वटा गियर। ए हाइवेमा त तपाईँको माइलेज मजाले निकाल्न पाइयो त्यसो भए।
मजाले मजाले मजाले।
ए ल गुड गुड गुड। ल फेरि एउटा ब्रेजा यतातिर पनि छ त, के हो?
ब्रेजा अब तपाईँलाई रिसेल भएको गाडी मैले त्यसै भने हो त, रिसेल भएपछि त डिमान्ड नहुने कुरै भएन, डिमान्ड भएपछि आर मोटर्स नल्याउने कुरै भयो। 2021 मोडलको ब्रेजा ZXI plus, यो चाहिँ तपाईँको यो पनि मात्र 37 लाखमा आइसकेको छ।
ए पनि प्राइसको केसमा त त्यो अघिको र यो लगभग उस्तै भयो।
प्राइस सेम हो, अब हजुरलाई कलर अप्सन रहेको छ। यो चाहिँ अब model price and model same हजुरलाई हुने भयो।
A
अब यसमा चाहिँ कलरको चाहिँ चेन्ज चुज गरेर लान सक्नुहुनेछ।
भनेपछि कसैलाई अब कतिपयलाई मलाई रातो फाप्छ भन्नुहुन्छ, कसैलाई रातो मनपर्छ भन्नुहुन्छ होइन,
हो हो, अब त्यसै गरी कसैलाई सेतो चाहिन्छ भन्नुहुन्छ भने सेतो पनि रहेको छ।
भनेपछि अप्सन चाहिँ छ है त।
हजुर
ल अब फेरि ओहो स्कोर्पियो, ल
हो, अब स्कर्पियो फेरि तपाईँले भन्नुभयो होला ए सबै यसमा पो एसयुभी जिप कार मात्र पाइँदो रहेछ भन्नु होला। अब यहाँ रहेको छ पिकअप, स्कर्पियो पिकअप फेरि नझुक्किनुहोस् है, फेरि फुल बडी होइन पिकअप हो यो चाहिँ।
ए पिकअप हो, कति मोडलको?
हजुर 2021 मोडलको स्कर्पियो S10 हो यो चाहिँ, फुल अप्सन गाडी। अब मात्र हजुरहरूलाई 36,50,000मा।
ए एसएन 4 व्हील ड्राइभ सिस्टम भएको फुल अप्सन। गाडी कन्डिसन कस्तो छ?
गाडी कन्डिसन अब 21 मोडलको सिङ्गल ह्यान्ड गाडी कस्तो हुन्छ हजुरले आएर चेकअप गरेर लान सक्नु भइहाल्छ नि। गाडी फर्स्ट क्लास कन्डिसनमा रहेको छ।
गाडीमा कुनै इस्यु छैन।
छैन छैन, मैले भनिहालेँ
ल है, कसैलाई स्कोर्पियो पिकअप बलियो खालको फुल अप्सन भएको गाडी चाहिएको छ भने S10 plus होइन त, 21 मोडलको।
S10 हजुर 21 मोडलको मजाले हजुरले आफ्नो लगेर बनाउन सक्नुहुनेछ।
ल ल ल ल, अब फेरि यस्तै यस्तै गाडी देखाउनु त मलाई कस्तो मजा आएछ क्या आज चाहिँ।
ल अब फेरि तपाईँलाई म फेरि अचम्मको अब गाडी ल्याउनु गइरहेको छु। अचम्मको होइन, तपाईँले अचम्मको कुरा भन्दा पत्याउनुहुन्न तपाईँले।
ल भन्नु त।
ल यो 2015 मोडलको ड्याटसन गो कति पर्ला हजुरको विचारमा यसलाई?
15 मोडलको अब त्यो मोडल बराबरै पर्ला, 15 लाख जति पर्ला।
ल 15 लाख होइन, हजुरले जम्मा 11,50,000 लिएर आउनुहोस्, यो गाडी लिएर जानुहोस्।
15 मोडलको गाडी 11.5 लाखमा?
त्यो पनि फेरि तपाईँलाई डाउन पेमेन्ट भन्ने बुझ्नु नबुझ्नु नि, फेरि फुल पेमेन्ट हो त्यो।
वाउ, ओहो होइन, अनि यसलाई फाइनेन्स गर्नु मिल्छ मिल्दैन?
फाइनेन्स गर्न मिल्यो यसलाई पनि।
भनेपछि त अब 11.5 लाखको आधी 5.5 लाख, 5,75,000 रुपियाँ भयो भने त यो गाडी चढ्न सकिने रहेछ।
यो गाडी हाँसी हाँसी 1200 सिसीको गाडी, तपाईँलाई हेर्नु त ग्राउन्ड क्लियरेन्स पनि भएको गाडी, चढ्नलाई फर्स्ट क्लास गाडी आफ्नो बनाउन सक्नुहुनेछ।
यो ड्याटसन भनेको कम्पनी चाहिँ कहाँको कम्पनी हो?
ड्याटसन भनेको यो हजुरको जापानिज ब्रान्ड
ए जापानिजको ब्रान्ड हो यो पनि?
हो।
ए मेड इन इन्डिया होला गाडी चाहिँ।
हो हजुर, ब्रान्ड त तपाईँको जापानिज भइहाल्यो, तर मेड इन इन्डिया नै हो।
ओके ल, अब हेर्नु त, अब अहिले एउटा राम्रो खालको बाइक लिन गयो भने पनि तपाईँको चाहिँ यही होइन परिहाल्छ।
ल 8-10 लाख परिहाल्यो हो।
5.5 लाखमै यस्तो मजाको गाडी चाहिँ चढ्न सकिने रहेछ।
ल अब 2000 त्यो पनि अझ मोडल हाई प्राइस कमको गाडी, 15 मोडल गाडी फुल क्यास गर्दाखेरि हजुरलाई मात्र 11,50,000मा आयो।
ल ल वा ल
ल
ल, यो गाडीको डिटेल भिडियो यदि तपाईँहरू हेर्न चाहनुहुन्छ, गाडी कस्तो छ, भित्र बाहिर कस्तो छ, इन्टेरियर कस्तो छ, इन्जिनको आवाज कस्तो छ होइन, सबै कुरो हेर्न चाहनुहुन्छ भने तल चाहिँ हामीलाई कमेन्ट लेख्नु होला, Datsun Go full video please भनेर। हामी फेरि तपाईँहरूले कमेन्ट गर्ने बित्तिकै नयाँ भिडियो यसको लिएर आउनेछौँ। मलाई पनि यो गाडी एकदमै मन पर्यो, मलाई हेर्न मन लाग्यो, एकपल्ट यसलाई हामी चलाएर टेस्ट ड्राइभ गरेर तपाईँलाई यसको डिटेल भिडियो लिएर आउनेछौँ है त। ल अब हामीलाई फेरि पछाडि पनि गाडी अझै छ जस्तो छ नि त।
गाडी त अझै अझै अब अझ तपाईँलाई अझै छ यता गाडी।
ओहो ल, कुन कुन गाडी हो भन्नु त हामीलाई।
ल अब यतापट्टि देख्न सक्नुहुनेछ मारुति सुजुकीको एस क्रस। हजुरलाई अब डिजल ब्रेजा थाहा छ नि?
हजुर हजुर।
हो, डिजल ब्रेजाकै इन्जिन भएको गाडी, लगभग लगभग त्यही गाडीभन्दा फरक पर्दैन, मात्र बडी मात्रै चेन्ज होला, फिचर्सहरू अप्सनहरू सबै त्यही होला।
ए ओके, ए ओके, भनेपछि यो ब्रेजाको जुडुवा भाइ पर्यो।
हजुर, ब्रेजाको जोडा भाइ, तर तपाईँले नयाँ किन्दाखेरि ब्रेजाभन्दा महँगो, तर अहिले किन्दै हुनुहुन्छ भने ब्रेजाभन्दा सस्तो, मात्र 19 मोडलको गाडी 27 लाखमा।
19 मोडलको सुजुकीको एस क्रस डिजल, ब्रेजाको इन्जिन भएको, ब्रेजाको फिचर, ब्रेजाको कम्पनी।
हजुर, डेल्टा। हजुर, अब ब्रेजा किन्न जानुभयो भने 19 मोडलको तपाईँलाई 19 मोडलको 30-31 लाख घटी कसैले भन्दैन, तर तपाईँलाई एस क्रस गाडी त्योभन्दा प्रिमियम र त्योभन्दा चढ्नलाई पनि राम्रो, त्योभन्दा महँगो गाडी मात्र 27 लाखमा आइसकेको छ।
हजुर हजुर। ल कसैलाई चाहिएको छ भने फटाफट तल कमेन्ट्समा, तल डिस्क्रिप्सनमा हामीले नम्बर दिएका छौँ, कल गर्नुहोला अथवा आर मोटर्स एकान्त कुना खोजी खोजी आउनुहोला है त।
हजुर, अब फेरि ल हेर्नु त पिकअप फेरि कस्तो महँगो पिकअप, यहाँ त अलिकति सस्तै रहेन रहेछ फेरि भनेर नझुकिने तपाईँ। यतापट्टि रहेको छ 2016 मोडलको pickup, full option, air bag, ABS, power steering, power window, AC plus four wheel भएको यो पनि पिकअप रहेको छ 2016 मोडलको 22 लाखमा।
ए
देख्न सक्नुहुन्छ ओरिजिनल पेन्ट हो नि फेरि यो गाडी 16 मोडलको भए पनि।
ओहो होइन होला, हो र?
हो हो
ओहो ल, भनेको गाडी त एकदम बचाएर चलाउनु भएको छ, एकदम राम्रो कन्डिसनमा रहेछ होइन।
हजुर,
ओके, अनि यसमा इन्जिन कत्रो हुन्छ?
इन्जिन त यसमा हजुरको 2200 सिसीको इन्जिन हो। अब तपाईँको इन्जिन फर्स्ट क्लास रहेको छ, पावर त तपाईँको स्कर्पियो पिकअप भन्ने बित्तिकै कहाँ हो, कहाँ नजाने ठाउँै छैन तपाईँको, अल ओभर नेपाल।
हजुर, पावर पनि मजाले पुग्ने भयो नि त। यो गाडी लिएर हामी अप्पर मुस्ताङसम्म जान पाउने सक्ने भयौँ।
हजुर हजुर, अप्पर मुस्ताङ मनाङ कता जाने मजाले जान्छ।
ल ल ल ल, गजब गजब। कसैलाई चाहिँ स्कोर्पियो पिकअप चाहिएको छ भने ल है त सम्पर्क गर्नुहोला।
हजुर,
अब के छ अरू गाडीहरू हामीसँग यहाँ सोरुममा छन् कि अब आउँदैछन् कि कस्तो छ?
अब आर मोटर्समा अहिलेलाई भएको स्टक चाहिँ यति हो। अब अरू पनि थुप्रै गाडी छन्, तर तिनीहरूको चाहिँ अब मेन्टेनेन्सको लागि वर्कसपमा पठाइएको छ होइन। अब त्यो गाडीहरूको चाहिँ जानकारी म तपाईँलाई थप नयाँ भिडियोमा गराउनेछु।
हजुर ल, त्यसको लागि चाहिँ हाम्रो दर्शकहरूले हाम्रो च्यानललाई के गर्नु पर्यो?
त्यसको लागि चाहिँ हजुरहरूले अटललाई चाहिँ हजुरले लाइक सेयर सब्सक्राइब गरेर कनेक्टेड रहनु होला, किनकि नयाँ भिडियो आयो भने हजुरलाई सबभन्दा पहिलो जानकारी हुनेछ।
ल है त, अब यदि हाम्रो दर्शकहरूको कमेन्ट्स आयो होइन, त्यो गाडीको माइलेज क्या, अघि हामीले सेलेरियो गाडीको चाहिँ माइलेज चेक गर्ने होइन, अनि त्यसपछि अर्को एउटा गाडी यो वागन आरको नि चेक गर्ने भन्ने कुरा छ, अनि ड्याटसनको है कमेन्ट्स आयो भने फेरि म क्यामेरा बोकेर यसै गरी आउनेछु, हामी भिडियो बनाउनु पर्छ त्यो गाडीहरूको।
हजुर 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 हजुर, हजुरलाई त अलवेज welcome छ नि आर मोटर्समा। हामी त कस्टमरको अब सेवा गर्ने बसेको, सेवा गर्ने मौका दिनुहोस् न, हामी त मजाले सेवा गर्नेछौँ।
ल आजको आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हामी फेरि आउनेछौँ र अर्को नयाँ भिडियो लिएर। यतिन्जेलसम्म समय दिनुभएकोमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि एकदमै धन्यवाद। र म चाहिँ अब कस्टमरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूलाई चाहिँ एक्सिडेन्टल फ्री गाडी र हजुरलाई एक्सिडेन्टमा ग्यारेन्टी चाहिने छ भने हजुरहरू आर मोटर्समा आएर छानी छानी हेरेर गाडी लान सक्नुहुनेछ। र हजुरलाई हजुरको अब मन शान्तको लागि हजुरले चाहिँ चेकअप गरेर अथवा सर्भिस सेन्टर लगेर मजाले चेक जाँच गरेर लान सक्नुहुनेछ। अब हजुरले एकचोटि आएर आर मोटर्समा आएर भिजिट गर्नु होला अथवा कन्ट्याक्ट गर्नु होला।
ल, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।